लिखितम काजी कामनपा वडा नं. 10 स्थित जापानिज भाषा स्कुल संगठन नेपाल जालसान, यसपछि यस करारनामामा प्रथम पक्ष भनी सम्बोधन गरिएको छ। गोकर्णेश्वर नगरपालिका, यसपछि यस करारनामामा दोस्रो पक्ष भनी सम्बोधन गरिएको छ। र गोकर्णेश्वर नगरपालिका वडा नं. 5 क्षेत्रमा अवस्थित पुडासैनी मैत्री समाज, यसपछि यस करारनामामा तेस्रो पक्ष भनी सम्बोधन गरिएको छ। हरूबीच गोकर्णेश्वर नगरपालिका वडा नं. 5 गोठाटार पुलदेखि पश्चिम बागमती करिडोर क्षेत्रमा सौन्दर्यीकरणका लागि जापानबाट ल्याइएका मेइयासिनो प्रजातिका 50 वटा साकुराका बिरुवाहरू वृक्षारोपण गरी संरक्षण तथा सम्वर्धनका लागि तपसिलका शर्त बन्देज अनुसार गर्ने गरी तिनै पक्षले आपसी सहमति जनाई मुलुकी देवानी ऐन 2074 को भाग 5 को अधीनमा रही तपसिलका साक्षीहरूको रोबरमा यो सम्झौताको कागज लेखी लेखाई तिनै पक्षले सहीछाप समेत गरी एक एक प्रति सक्कले लियौँ दियौँ मुकाम दोस्रो पक्षको अफिस कोठामा बसी सम्पन्न गरियो। तपसिलका शर्तहरू। प्रथम पक्ष जापानिज भाषा स्कुल संगठन नेपाल जालसानले जापानबाट ल्याइएका साकुराका बिरुवाहरू दोस्रो पक्षको संरक्षण क्षेत्राधिकार रहेको बागमती करिडोरको उल्लेखित स्थानमा लगाउन तेस्रो पक्षलाई उपलब्ध गराउनु पर्नेछ। रोपिएका साकुराका बिरुवाहरू रोगका कारण बिरुवामा पानी जमेको अवस्थामा वा मल धेरै राखेको अवस्थामा पनि बिरुवाहरू मर्न सक्ने भएकोले यस्तो अवस्थामा बिरुवा प्रतिस्थापनका लागि प्रथम पक्षले जापानबाट बिरुवाहरू झिकाउनु पर्नेछ। वृक्षारोपण स्थलमा दोस्रो पक्षको अनुमतिमा साइन बोर्डको साइज र लेखिने बेहोरा खुलाई दोस्रो पक्षले, यो चाहिँ तेस्रो पक्षले हुनुपर्ने, के अरे प्रथम पक्षले हुनुपर्ने होला सायद, उहाँले राख्ने होइन बोर्ड चाहिँ कि हामीले
बोर्ड होइन, बोर्ड उहाँहरूले।
तिनै पक्षको नाम उल्लेखित साइनबोर्ड राख्नेछ। साकुरा बिरुवा रोपिसकेपछि हुर्काउने तौर तरिकाको विषयमा आवश्यकता अनुसार प्रथम पक्षले तेस्रो पक्षलाई जानकारी दिनुपर्नेछ। साथै आवश्यकता अनुसार बेला बेलामा निरीक्षण समेत गर्नुपर्नेछ। 5, साकुरा रोपिने उक्त स्थलको संरक्षणको जिम्मा पाएका स्थानीय निकाय गोकर्णेश्वर नगरपालिका दोस्रो पक्षले उक्त बिरुवाहरूको रेखदेख संरक्षणका लागि पूर्ण रूपमा जिम्मा लिने र आवश्यकता अनुसार स्थानीयहरूलाई परिचालन पनि गर्न सक्नेछ। बिरुवाहरूको संरक्षणका लागि बिरुवा लगाउनु पूर्व आवश्यक केजरबारहरूको व्यवस्था मिलाउने र बिरुवाहरू चोरी हुन नदिनका लागि तालुकात सम्बन्धित निकायसँग समन्वय गरी सीसी क्यामेरा जडान गर्ने, बिरुवामा पानी लगाउनका लागि मोटर, पाइप, इनार तथा अन्य आवश्यक पूर्वाधारहरूको व्यवस्थापन दोस्रो पक्षले नै गरिदिनेछ। तेस्रो पक्ष पुडासैनी मैत्री समाज सन् 2014 मा साकुरा वृक्षारोपण संयुक्त रूपमा प्रयास गरिएको उक्त अपूर्ण कार्यलाई पूर्णता दिन पुनः रोपिने साकुराका बिरुवाहरूको दैनिक रेखदेख, बिरुवाहरूको मलजल तथा बिरुवाहरूको संरक्षणको जिम्मा लिने, त्यसै गरी बिरुवाहरूलाई हुर्काउन विशेषज्ञहरूको राय सल्लाह सुझाव लिएर पनि गर्न सकिनेछ। तेस्रो पक्षले उक्त साकुराका बिरुवाहरूको अवस्थाका बारेमा समय समयमा जालसान अथवा एएका पूर्व अध्यक्ष तथा साकुरा प्रोजेक्टका संयोजक श्रीमती सुभद्रा राजभण्डारीलाई जानकारी दिलाइरहनेछ। बिरुवाहरूको संरक्षणका लागि आवश्यकता अनुसार गोकर्णेश्वर नगरपालिका तथा जालसान पक्षसँग आवश्यक सल्लाह तथा छलफल गर्न सकिनेछ। यो करारनामाको अवधि साकुराको बिरुवा हुर्कन लाग्ने समय कम्तीमा 10 वर्षको हुने हुँदा सो अवधिसम्मको हुनेछ। त्यसपछि आपसी समझदारीमा करारको अवधि थप गर्न सकिनेछ। यस करारमा लेखिएको कुराहरूका हकमा यसै करार बमोजिम र अन्य कुराहरूको हकमा तत्काल बहाल रहेको प्रचलित कानुन बमोजिम हुनेछ। साथै कुनै विषयमा समस्या सिर्जना भएमा तिनै पक्षको आपसी सहमतिबाट समाधान गरिनेछ। सो गर्दा पनि विवादको निराकरण नभएमा मात्र कानुनी उपचार खोजिनेछ। प्रथम पक्ष जापानिज भाषा स्कुल संगठन नेपाल जालसान, दोस्रो पक्ष गोकर्णेश्वर नगरपालिका र तेस्रो पक्ष पुडासैनी मैत्री समाज।